कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक।
अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। पक्कै पनि यहाँहरू सभ्य भव्य ढङ्गले बस्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हाम्रो कार्यक्रममा
कुलमान घिसिङलाई किन टिम मिलेन, के कुरामा गडबडी भयो, सबै हिसाब किताब त्यसका यावत कुराहरू जनताको मन मसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्लानमा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ। जनताको यसको अगाडि फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो? घाटामा गएको प्राधिकरणलाई यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो, राम्रो काम गर्ने मान्छे राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो, तर आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता हाम्रो असन्तुष्टिका कुराहरू कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल् भइरहेको छ। हामी यो प्रश्न गरिरहेका छौँ। सम्बोधन गर्नुभयो, त्यो सम्बोधन जनताको लागि कुलमानको पक्षमा न्यायपूर्ण ढङ्गले गरेको अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिलिँदैमा एउटा कर्मचारी पर्ने यस खालको व्यथिति, विकृति, विसङ्गति जबसम्म यो त्यो बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक बढ्दैन।
कानुनी देशको विकास हाम्रो उद्देश्य सबै जनताको उद्देश्य भनेको देशको विकास हुनुपर्ने हो नि।
त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू, यही आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ।
अनि काङ्ग्रेसमा रहे पनि, माओवादीमा रहे पनि, एमालेमा रहे पनि कुलमान घिसिङले म्यानेज गरेको बिजुली बत्ती त सबैले बालेकै थिए, सबैले युज प्रयोग गरेकै थिए।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सामाजिक सञ्जालमा करायौँ, हामीले यही माइतीघर मण्डलमा बसेर कहिले मैनबत्ती निभाउने कामहरू गऱ्यौँ, सत्सङ्ग सभाहरू गऱ्यौँ, कोर्ट सभाहरू आयोजना गऱ्यौँ, तर त्यो प्रदर्शनले मात्रै पुगेन।
त्यही भएर यहाँ चाहिँ यो को माओवादी, को एमाले, को काङ्ग्रेस, को चाहिँ राजावादी होइन कि यो एउटा असल मुभमेन्टको लागि, एउटा असल कर्मचारी मात्र होइन, न्याय र सुशासनको मुभमेन्टको लागि चाहिँ आम अन्य चाहिँ पार्टीहरूले पनि यो मुभमेन्टलाई चाहिँ सहयोग गरिदिनु हुन, समर्थन गरिदिन म अनुरोध गर्दछु।
आज हामी अलिक ठुलै उपस्थितिमा, ठुलै जनताको आकारमा भेला भएर हामी यो कुरा सुनौ भनेर हामी यहाँहरूलाई यो आजको दिनको लागि यो आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। र अन्तमा म यहाँहरूलाई भन्न चाहन्छु, कुलमानजीले भन्नुभएको छ, मैले जे गरेँ सबै जनताको साथ र सहयोगबाट गरेँ। कुलमान घिसिङज्यूप्रति गरेको सरकारको यो निर्णय सर्वोच्च सम्मानित अदालतको यो निर्णयमाथि एउटा अभिव्यक्ति दिनुहोस्। न्याय अन्याय छुट्याउने जनता हुन्, जनता अझै शक्ति हुन्। न्यायको तराजुमा कुलमान घिसिङज्यूलाई त सत्ताको प्रभावमा पारेर जुन किसिमले अन्याय गर्ने काम गर्यो, जनताले जोख्ने तराजुमा कहिल्यै पनि त्यस्तो किसिमको अन्याय हुँदैन। हामीलाई विश्वास छ, हाम्रो तागतले, हाम्रो शक्तिले, हाम्रो आवाजले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाउन सक्छ कि सक्दैन थाहा छैन, तर जनता जाग्यो भने जनताको शक्तिबाट भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, उ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ। यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गर्न।
नेपाली जनता, यहाँहरू सबैलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो नागरिकको यो आवाजलाई राज्य सत्ताले सुनोस् भन्ने अपिल पनि गर्न चाहन्छु।
यो देशमा धेरै धेरै विकृति विसङ्गतिहरू छाएको छ। हजारौं नेपालीहरूले बलिदान गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रमा, त्यो गणतन्त्रमा आज शासकहरूले त्यो गणतन्त्रलाई पनि कमजोर बनाउँदै लगिरहेको छ। सत्तामा बस्ने नेता बनाउँदाहरू, त्यो नेता एउटा तहमा छ, दोस्रो तहमा यो देशमा माफियाहरू छन्, तेस्रो तहमा दलाल सेटिङ गर्ने बिचौलियाहरू छन् र हामी नागरिकहरू आज भुइँ मान्छे बनाएका छन्। त्यसैले यो आवाजलाई यदि राज्य सत्ताले कम अङ्कलन गर्यो भने अब नागरिकहरूले विद्रोह गर्नु आवश्यक छ। अब राजनीतिक दलहरूले होइन, नागरिकले अब विद्रोह गर्नुपर्ने दिन चाहिँ देखिरहेको छु। मलाई थाहा छ यहाँहरू आज कुलमान घिसिङमाथि जुन किसिमको एउटा मानसिक रूपमा जुन यातना दियो, जब यो सरकार गठन भइसकेपछि हरेक दिन कुलमानलाई चाहिँ नि मानसिक यातनामा चाहिँ नि उसलाई चाहिँ नि राखियो। त्यसैले कुलमान घिसिङ अब एउटा व्यक्ति होइन, ऊ देशभक्त राष्ट्र सेवक। अब कुलमान जस्ता पुस्ताहरू, कुलमान जस्ता सन्तानहरू हामीले जन्माउनु पर्छ। त्यसैले आज तपाईँहरू जुन कुलमानजीमाथि भएको अन्य अत्याचारको विरोधमा उपस्थिति हुनुभएका सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, युवाहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू, म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमलाई अत्यन्त शान्तिपूर्वक शालीन ढङ्गले यो कार्यक्रम सम्पन्न रहोस्, मैले यसको अध्यक्षता गर्नलाई यहाँहरूबाट म अनुमति लिन चाहन्छु। धन्यवाद।
धन्यवाद नागरिक अगुवा तथा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योन्जनजीलाई। प्राविधिक मित्रहरू राष्ट्रिय गान बजाइदिनु होला।